नेपाल स्टक एक्सचेञ्ज नेप्सेले मंगलबारदेखि अन्तिम 15 मिनेटको औसत गणना विधिलाई स्थगित गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डले सो विधि स्थगन गर्न नेप्सेलाई पत्र पठाएसँगै स्थगन गर्न लागेको नेप्सेले बताएको छ। लगानीकर्ताहरूले पछिल्लो समय सो विधि हटाउन माग गरिरहेका थिए। हिजो शनिबार बसेको नेपाल धितोपत्र बोर्डको बैठकले सो विधि स्थगन गर्ने निर्णय गरेको थियो। नेपाल धितोपत्र बोर्डको मिति 2082 असोज 4 गतेको पत्र मार्फत धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 87 को उपदफा 1 बमोजिम प्राप्त निर्देशन अनुसार धितोपत्र कारोबार सञ्चालन विनियमावली चौथो संशोधन 2081 को विनियम 11 उपविनियम 7 मा उल्लेखित उपविनियम 1 खण्ड ख बमोजिमको सत्रमा 2:45 देखि 3:30 बजेसम्म कायम मूल्यको भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य मानिनेछ। यस अवधिमा कुनै कारोबार नभएमा पछिल्लो कारोबार मूल्यलाई अन्तिम मूल्य मानिनेछ भन्ने व्यवस्थालाई स्थगन गरी अन्तिम कारोबार मूल्यका आधारमा सूचकाङ्क गणना गर्ने व्यवस्था मिलाइएको छ। नेप्सेका प्रवक्ता मुरारी पराजुलीले मेरो लगानीलाई भने। परावर्तित व्यवस्थाको आज प्राविधिक परीक्षण गरी भोलि असोज 6 गते सार्वजनिक बिदा परेको हुँदा तत्पश्चातको कारोबार दिनदेखि लागू गरिने उनले बताए।